बोल्दै यातनालाई सबै मानिसहरूलाई परिआएका विभिन्न परिस्थितिमा आफ्नो सर्वस्वलाई माता मरियाको मध्यस्थद्वारा अर्पण गर्ने एक पुण्य स्वरूप हुन सकोस् भनी। हे हाम्रा पिता,
स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पनि होस्। हाम्रो दैनिकको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराध हामीलाई माफ गर्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि,
अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रभु तपाईँसँग छन्, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको
हे सन्त मरिया,
कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, हे सन्त मरिया, परमेश्वरकी
अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया,
धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया,
परमेश्वरकी माता, बिन्ती गर्नुहोस् पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलासम्म।
प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ,
पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, संसारमा थियो, अहिले र सदैव रहनेछ, युगानुयुगसम्म। आमेन।
ठिकै छ।
माता बिन्ती गर्नुहोस्, हामी पापीहरूको लागि आमेन।
फादर डेनिस है आइपुग्यो जीवन दाजु। यो एउटा दियो भाइ, अलिक फोटो खिचेर हाल्छु ल।
कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ।
अलिकति जान्छु नि, अलिक जान्छु नि नानी, अलिकति जान्छु नि म चाहिँ। अलिकति जान्छु नि।
महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्।
सुरुमा थियो, अहिले छ, सधैँ रहनेछ।
हे मेरा येशू, हाम्रो पाप क्षमा गरिदिनुहोस्।
सबै आत्मालाई स्वर्गमा लानुहोस्।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ।
अलिक जान्छु नि,
धन्य तपाईँ नारी जातिको माझमा अनि धन्य तपाईँको फल येशू।
अलिक जान्छु नि।
हे सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा।
महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्।
जसरी सुरुमा थियो, अहिले छ, सधैँ रहन्छ युगसम्म। हे मेरा यीशु, मेरो पापहरूको क्षमा गर्नुहोस्, नरक आगोदेखि मलाई बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाइलानुहोस्, विशेष गरेर जसलाई तपाईँको दयाको अति नै खाँचो छ।
हे मेरा येशू, हाम्रो पाप क्षमा गर्नुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्मालाई स्वर्गमा विशेष गरी तपाईँको दयाको खाँचो छ।
तेस्रो भेट। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्।
हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हामीलाई पापको माफ गर्नुहोस्, जसरी हाम्रो अपराध गर्नेहरूलाई हामी माफ गर्दछौँ। हामीलाई परीक्षामा नपाल्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, ईश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, ईश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, ईश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, ईश्वरकी माता, बिन्ती गर्नुहोस्।
बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। प्रणाम मरिया, कृपापूर्ण, धन्य तपाईँ नारी जातिमा।
विशेष गरेर रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो सन्त पत्रुस पल्ली मण्डलीका मसिना नानीहरू साथै जति पनि बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ, पहिलासम्म हामीले बाहिरको पेरिसलाई प्राथमिकता दिनु पायो भने अत्यन्तै राम्रो हुनेछ र बाहिरबाट हाम्रो आउनुहुने प्यारिस सदस्यलाई सबैभन्दा प्रथम रूपमा हामीले उहाँहरूलाई स्थान दिन सक्यो भने राम्रो हुनेछ। र विशेष गरेर मसिनो नानीहरू जति पनि हुनुहुन्छ, हाम्रो नानीहरू अलिकति ब्याक साइड दिनुभयो भने चाहिँ अति उचित हुनेछ भनेर हामी यहाँबाट तपाईँलाई सुझाव दिन चाहन्छौँ।
7029।
यहाँबाट म अनुरोध गर्न चाहन्छु, जति पनि पुरोहितगणहरू बाहिर हुनुहुन्छ अनि सिस्टरहरू बाहिर हुनुहुन्छ, तपाईँहरू कृपया गरिकन भित्र आएर अगाडि दाहिने साइडमा अनि लेफ्ट साइडमा बसिदिनु हुन म अनुरोध गर्दछु। साथसाथै भलिन्टियर्सहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु कि जो पनि पञ्चायत मेम्बर, पदाधिकारीगणहरू अनि शिक्षकगण र गण्यमान्य जो जतिजना छ उहाँहरूलाई पनि अघि ल्याएर राखिदिनुहोस् भनी म अनुरोध गर्दछु। यसरी हामी नयाँ यस चर्च भवनमा प्रवेश गरिसकेका छौँ र हाम्रो मण्डलीका जो जतिजना पनि स्थानलाई ओगटेर यदि यसभित्र बसिदिनु भएको छ भने कृपया तपाईँले कुनै पनि सङ्कोच नमानिकन बाहिर बसिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो सोनापुर ग्राम पञ्चायतका उपप्रधान रेन काजन जहाँ पनि हुनुहुन्छ तपाईँ पनि भित्र आएर बसिदिनु हुन अनुरोध गर्छु। साथसाथै उहाँसँग आउनुभएको जति पनि सहयोगीहरू छन् उहाँहरूलाई कृपया भलिन्टियर्स भाइहरूले भित्र ल्याएर राखिदिनु हुन अनुरोध गर्छु।